नेपाल विज्ञापन संघ आनको 16औं वार्षिक उत्सवको अवसरमा मन्त्री राईले हाल यस सम्बन्धी नीतिको मस्यौदा तयार भएको र उक्त नीति कार्यान्वयनमा आएसँगै विज्ञापन एजेन्सीका समस्या समाधान हुने बताउनुभयो।
त्यो विज्ञापन काउन्सिल छुट्टै संरचना तयार हुनुपर्छ आदि इत्यादि जे कुराहरू यहाँले उठाउनु भएको छ, यो सार्वजनिक सभाले यी विषयहरूमा ठोस ढङ्गले छलफल चलाउनुपर्छ र महत्त्वपूर्ण निष्कर्षहरू निकाल्नुपर्छ अनि हामीलाई तत्कालै फिडब्याक दिनुपर्छ, जसलाई हामीले तत्कालै कार्यान्वयनमा लान सकौँ र हामी ठिक ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढ्न सकौँ।
कार्यक्रममा आनका पूर्व अध्यक्ष भास्कर राज कर्णिकारले क्लिनफिड नीति लागू भएमा नेपालको विज्ञापन बजार 2.5 अर्ब रुपैयाँले बढ्ने बताउनुभयो। नेपालको विज्ञापन बजार अव्यवस्थित भएको बताउँदै त्यसलाई व्यवस्थित बनाउन विज्ञापन काउन्सिल नै गठन गर्नुपर्ने उहाँले बताउनुभयो।
विशेष उद्योगको रूपमा उद्घोष मात्र होइन, विशेष उद्योगको रूपमा व्यवहार पनि गरियोस् भन्ने पनि माग म राख्न चाहन्छु। हाम्रो विज्ञापन बजारले वास्तवमा त्यो सञ्चार माध्यमहरू जसको सम्पादकीय स्वतन्त्रतालाई हामीले निष्पक्ष राख्न खोज्दछौँ। हामीले हाम्रो सम्पादकीय स्वतन्त्रतालाई आर्थिक रूपमा पनि परनिर्भर बन्न नपरोस् भन्ने आकाङ्क्षा हामीले राखेका छौँ।
यसैगरी आनका अध्यक्ष सन्तोष श्रेष्ठले डबिङ विज्ञापन रोकेर स्वदेशमै बनाउन पाउनुपर्ने बताउनुभयो। हाल आनले विभिन्न खालका सामाजिक क्रियाकलाप गर्दै आएको र आगामी दिनमा पनि यसलाई सक्रिय रूपमा अघि बढाइने उहाँको भनाइ थियो।